नमस्कार, आजको यस भिडियोमा हामीले आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर गीत कसरी बनाउने भनेर हेर्छौँ। आजको दिनमा तपाईले देख्न सक्नुहुन्छ अनलाइनमा यति धेरै गीतहरू भाइरल भइरहेका छन्, सीमै छैन। एआई को गीत जेनेरेट गरेर तपाईले आफ्नै ब्रान्डको गीत बनाउन सक्नुहुन्छ, मार्केटिङ गीत बनाउन सक्नुहुन्छ, केही ब्याकग्राउन्ड म्युजिक बनाउन सक्नुहुन्छ एवं रीतिले धेरै चिजहरू गर्न सक्नुहुन्छ। धेरैजना साथीहरूले त केसम्म गरेर देखिरहेको छु भन्दा मैले एआई म्युजिक नेपाल भनेर सर्च गर्नुभयो भने युट्युबमा तपाईले 8.5 million views is not a joke. 85 lakh मान्छेले यो गीत हेरेको छ। एआई कर म्युजिक भनेर सुनो एआईबाट बनाएको यो गीत हो। यस्तो गीत कसरी बनाउने भनेर म तपाईँलाई वान बाई वान देखाउँछु आज।
जसरी नि साथ दिन्छ छायाले बाँचेको छु।
अब यो गीत कुन कसरी एनालाइज गरिरहेछ भनेर हामीले हेर्नलाई चाहिँ के गर्छौँ त भने यसलाई हामी के गर्छौँ, अब जेमिनाईमा जान्छौँ। फर्स्ट चरणमा हेर्नुहोस्, यस्तै गीत बनाउने भने। तर योभन्दा पहिले मलाई यो गीत बनाउनु भन्दा पहिले म फर्स्टमा चाहिँ तपाईँलाई कहाँनिर लिएर जान चाहन्छु भने गीतहरू यसरी बन्छ भने मैले देखेँ। आजको दिनमा धेरैजनाले एआईबाट गीत बनाएर मोनिटाइज पनि गरिरहेछ, पैसा पनि कमाएको छ। विथ that तपाईँले फेरि गीत बनाएर अरू काम पनि गर्न सक्नुहुन्छ, आफूलाई पनि गीत बनाउन सक्नुहुन्छ, आर्टिस्ट हो भने आर्टिस्टले पनि गीत बनाउन सक्नुहुन्छ। अब तपाईँ सुनो एआईमा जानुपर्छ, suno.com, त्यहाँ गएर क्रिएट गर्नुहोस्। क्रिएटमा चाहिँ तपाईँ जानुभयो भने हामीले यहाँनिर यस्तो देख्छौँ, यो कम्प्युटरबाट होस् अथवा मोबाइलबाट जहाँबाट पनि इन्टरफेस यस्तै नै देखिन्छ। अब यहाँनिर हामीले देख्न सक्छौँ explore, create, studio, library, hooks, setting छ। अब हामी क्रिएटमा जाउँ। क्रिएटमा चाहिँ हजुरको सिम्पल मोड छ एउटा चाहिँ एडभान्स मोड छ र एउटा साउन्ड्स भन्ने मोड छ। हामी चाहिँ एडभान्समा नि होइन, हामी चाहिँ कुनमा जान्छौँ, सिम्पलमा जान्छौँ। यहाँ अडियो हामीले अपलोड गर्न पनि मिल्छ, ब्राउज गर्न पनि मिल्छ, अडियो अपलोड गर्न पनि मिल्छ, रेकर्ड गर्न पनि मिल्छ। जस्तै मलाई गीत गाउन आउँदैन, रानी घाटैमा किन काँडा रोप्यौ नि निरी माया आउने बाटैमा। ल, यसले एनालाइज गर्यो। अब हामी कन्टिन्यू गरौँ। हामीले स्टाइल राख्यौँ। अब जेनेरेट पनि गर्न मिल्छ, यहाँ राइट फुल सङ लेख्न मिल्छ, एडिट लिरिक्स पनि गर्न मिल्छ। मैले यसलाई केही पनि गरिनँ। अब म चाहिँ यहाँनिर नेक्स्टमा जान्छु र अब मैले क्रिएट गर्छु। यो चाहिँ हामीले अपलोड गरेको गीत भयो, यहाँनिर यसले बनाउँदैछ। मैले अब रिसेन्टली पहिला यहाँ बनाएको गीतहरू पनि छ, जस्तै एउटा गीत हामीले यहाँ भजन बनाएको थियौँ,
आँखाको डिल कहिल्यै सुक्खा भएन, जिन्दगी पिरमै छ फुक्का भएन, पिर छ भनेर नरो।
यो गीत हामीले हालेका थियौँ। अब यसैलाई चाहिँ एआईले कस्तो बनाइदियो,
आँखाको डिल कहिले सुक्खा भएन, जिन्दगी पिरमै छ फुक्का भएन, पिर छ भनेर नरो।
यसले मजाले बनाउँछ। यसलाई चाहिँ हामीले के जान्नु पर्यो, त्यो स्टाइलहरू जान्नु पर्यो, डिफ्रेन्ट तरिकाले स्टाइल जान्नु पर्यो।
जले।
ओके, अब हाम्रो रानी घाटीमा कहाँ गयो खै, गाउन नजान्ने मान्छेले बनाउँछ। उदार लिरिक्स बनायो। अब यसले गरेन भने चाहिँ हामीले यही लिरिक्सलाई यसले डिटेक्ट गर्थ्यो, हाम्रो लिरिक्स डिटेक्ट गरेन यहाँनिर। अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि तपाईँ सिम्पलमै गएर, मैले सिम्पलबाट देखाएँ तपाईँलाई, लिरिक्स एड नगरिकन पनि सिम्पलमै गएर यहाँ के गर्न सकिन्छ, generate a romantic Nepali song भनेर भने मैले। अब यसलाई चाहिँ मैले राइट लिरिक्स लेखेँ। अब मैले फेरि यो अप्सन चुज गरेँ, ल तिम्रो आँखामा हराएमा भन्ने यसले बनायो। स्टाइल्सहरू पनि मैले यहाँनिर यसलाई जेनेरेट गर्न लाउँछु, यसरी पर्सनलाइज गराउन लाउँछु अथवा आफै पनि गराउन मिल्छ। लोकदोहोरी बनाउने भयो यसले है। ओके, ठिकै छ, लोकदोहोरी बनाउँछ भने नि ओके। मैले यहाँनिर चाहिँ अरू मैले केही चेन्ज गरिनँ। तपाईँले प्रोफेसनली गर्नुहुन्छ भने, गीत जेनेरेट गर्नुहुन्छ भने यो चिजहरू पनि सिक्नु पऱ्यो। तिम्रो मुस्कान भन्ने बनाउँदैछ यसले।
अब जनरली भइरहेको गीतहरूको लिरिक्स ल्याएर पनि यहाँ लिरिक्स अपलोड गरेर पनि हामीले बनाउन सक्छौँ। जस्तै रानी घाटैमाको बनाउनुहुन्छ अथवा पुरानो गीतहरूको बनाउनुहुन्छ भने तपाईँले के गर्न सक्नुभयो त, टप गीतहरूको लिरिक्स नेपाल भन्ने रहेछ। ल, सकेसम्म चाहिँ हामीले कभर गाएर अनि गीत जेनेरेट गर्दाखेरि राम्रो रिजल्ट पाएको छौँ होइन। अब यहाँनिर चाहिँ हामीले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा, के हो यो? यसको लिरिक्स चाहियो हामीलाई यहाँ। ओके, यो लिरिक्स हामीले चाहिँ के गर्यौँ त, कपी गरौँ। अब हामी कहाँ जान्छौँ त भने सुनो एआईमा जान्छौँ। तिम्रो मुस्कान खै आएन, फेरि क्रिएटमा जान्छौँ हामी, यसलाई के रिफ्रेस गरौँ, यसलाई फेरि रिफ्रेस गरौँ, होममा जाउँ, यसलाई रिफ्रेस गरौँ। यसलाई चाहिँ हामी के गरौँ त, क्रिएटमा जाउँ, लिरिक्स राखौँ, स्टाइल चाहिँ यसलाई चुज गर्न दिउँ। अथवा अब मलाई स्टाइल पनि लोकदोहोरी स्टाइलमा मलाई चाहिएन भने चाहिँ मैले स्टाइल चाहिँ यसलाई के गर्न लाउँछु त, एउटा आइडिया। यो मेरो युट्युबको भिडियो हो होइन, यो भिडियो चाहिँ एकदमै भाइरल छ, यस्तै स्टाइलमा बनाउनु मलाई मन लाग्यो भने चाहिँ मलाई कपी गर्छु, यसलाई सेयर गर्छु। यो कपी लिङ्क गरेर म जेमिनाईमा जान्छु, जेमिनाई भन्ने एआई टुलमा, जेमिनाई भन्ने टुलमा गएर मैले यसलाई यस्तो गर्छु। यसलाई के भन्छु भन्दाखेरि एनालाइज, यो गीतलाई एनालाइज गरेर यसको स्टाइल र इन्स्ट्रक्सन एज it is लेखेर देऊ। I want to generate same kind of song from Suno AI। यसले मैले दिएँ भने जेमिनाईको एउटा राम्रो पक्ष भनेको चाहिँ के छ त भन्दाखेरि यसले गीत हेर्न सक्छ। कुन यो गीत हो हाम्रो, कुन गीत थियो, रङ्ग भन्यो होइन, यो होइन रङ्ग। Watch this song and copy the instruction and styles. यो भाषा चाहिँ यो यसमा किन आएछ जस्तो भन्ने बल्ल भयो है। यसले चाहिँ यस्तो फ्लोमा चाहिँ गर्यो, लमजुङे डाँडामा हावा सरर बल्ल यसले हेऱ्यो है। Watch this song and copy the instruction and style as it is भने। अब यहाँ चाहिँ यसले के उ गर्यो, I need the prompt to generate same type of song from Suno AI, provide me a prompt. हाम्रो यो हो, यो स्टाइल मात्रै चाहियो अब हामी, अरू हामीलाई चाहिएन। अब हामी चाहिँ के गर्छौँ त, स्टाइलमा जान्छौँ, ओके गर्छौँ, भयो। अरू केही नगरौँ, स्टाइल र हामीले लिरिक्स राख्यौँ। अब हामी यसलाई जेनेरेटमा जान्छौँ। फुलको आँखामा आउँदैछ तिम्रो मुस्कान भन्ने गीत हामीले अघि बनाउनु दिएको थियौँ, कस्तो बनाएर हेरौँ। दोहोरी बनाउनु लाग्यो क्या अघि चाहिँ।
तिम्रो आँखामा हराएमा यो कस्तो जादु हो तिम्रो।
दिन र रात तिम्रै सोचमा, यो मेरो माया हो तिमीलाई।
यो मेरो
तिम्रै हो तिम्रो मुस्कान मेरो ज्यान, तिम्रो माया मेरो संसार।
फुलको आँखामा हेरौँ है।
आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्धको, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा फुल्छ राम्रै संसार, काण्डको आँखामा काण्डै संसार।
एकदमै इन्जिनियरिङ गरेर बनाउँछ कि यो गीत। अब अलि बढ्यो क्या त्यो।
देखु कालो रातैमा जीवन सङ्गीत सुनुमा सुखा पातैमा, सङ्लो मनमा फुल्छ है सँगै संसार काण्डको।
अब एउटा कुरा के ख्याल गर्नु पर्यो भने हामीले कुनै गीतमा म्याच गर्छ स्टाइल, कुनै गीतमा म्याच गर्दैन। अरू नै कोही गीत खोजिन्छ ल। यो राजु लामाको गीतको बनाऊँ है त एउटा। मैले चाहिँ लिरिक्स बिगारेको छ र लिरिक्स सस्ता भनिरहेको छु एआईलाई। ल है, अब यसले गरिरहेछ। ल अब यो राजु लामाको गीतलाई एकचोटि ट्राई गरौँ है, सुनौँ एआईबाट। ओके, हामी चाहिँ लिरिक्समा जाउँ। भर्स 2 पनि छ यहाँ। ल क्रिएट गरौँ, कस्तो क्रिएट गर्छ। अझ राम्रोसँग लिरिक्स हेरेन, लिरिक्स बिगार्न पनि सक्छ है। यो खोला भन्ने यो वाला बनाउनु पर्ने, मलाई बोलाइरहन्छ राख्नुपर्ने। यो गीत राम्रो बनाउनु सक्छ। छ भयो होइन। यो सुनौ है त कस्तो बनायो। बरु मेहनत चाहिँ गर्नु पर्यो, मेहनत गऱ्यो भने चाहिँ राम्रो आउटपुट आउने भयो।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जाऊ तिम्रो यादै रहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङ मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जाऊ तिम्रो यादै रहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङ मलाई बोलाइरहन्छ। मेरो नेपाल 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 मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
यो बवाल बनाएछ ल, यो बवाल बनाएछ। अब हामी अर्को एउटा मोडलमा जान्छौँ जसले चाहिँ तपाईँलाई गीत बनाउन दिन्छ। यो गुगलको टुल हो, फ्लो म्युजिक डट एप, लिरिया भन्ने एउटा प्लेटफर्म छ यसको, त्यसैले लेखाइदिने हो, लिरिया भन्ने छ, लिरिया 3 प्रो छ। यहाँनिर तपाईँले यो लिङ्क, इन्भाइट लिङ्क छ, यो लिङ्कबाट तपाईँ जानुभयो भने चाहिँ तपाईँले यहाँ क्रेडिट पाउनुहुन्छ। यो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राख्छु है, यो लिङ्कको थ्रु तपाईँ जानु होला। अब हामी चाहिँ न्यू सेसनमा जाउँ।
न्यू सेसनमा गएर हामीले चाहिँ के गर्नु पर्यो त, यहाँ इन्स्ट्रुमेन्ट के हो भनेर चाहिँ यहाँ प्रोड्युसर रहेछ, स्ट्यान्डर्ड प्रोड्युसर राखौँ। अब यहाँ रेकर्डिङ गर्न पनि मिल्छ, अडियो अपलोड गर्न पनि मिल्छ, इमेजबाट पनि मिल्छ यसको। अब मैले चाहिँ यहाँनिर के गर्छु त भन्दाखेरि यसको एउटा गीत जेनेरेट गर्न दिन्छु। पहिला म च्याट जिपिटीमा जाने भएँ, गुगलको फ्लो म्युजिकको लागि यो सङ बनाउने इन्स्ट्रक्सन लेख है भनेर मैले च्याट जिपिटीलाई दिन्छु। यसमा चाहिँ हाम्रो के छ, इन्स्ट्रक्सन चाहिँ यो छ, लिरिक्स चाहिँ यो छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ त, गुगल फ्लोलाई चाहिँ यसरी दिन्छौँ। हेर्नुहोस् है, मैले एआई ट्रेनिङमा सधैँ भन्ने गरे होस्, तपाईँले च्याट जिपिटी चाहिँ युज गर्नुपर्छ हरेक चिजको लागि। ओके, अब हामी जान्छौँ यसलाई दिन्छौँ ल भाइ बना भनेर है। यसलाई चाहिँ हामीले गुगलको फ्लो युज गरिरहेको छौँ, फ्लो म्युजिक साउन्ड यसले बनाउँदैछ। ओके, यसले यस्तो गर्यो, जेनेरेट गर्दैछ। ल सुनो एआईको पनि ठिकै देखियो है। सुनो एआईको माथिल्लो कस्तो बनायो हेरौँ है।
तिमीलाई म भुल्न
अहिले स्लो मोसनमा गयो।
रहन्छ मेरो नेपाल, मेरो छ प्यारो लाली गुरुङ।
ल ठिक छ, यता अब उता गीत बनाइसक्यो हाम्रो, यता कस्तो बनायो हेरौँ है।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जाऊ तिम्रो यादै रहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङ मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जाऊ तिम्रो यादै रहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङ मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो लाग्छ लाग्ने प्यारो।
यसबाट पनि तपाईँले धेरै चिज गर्न सक्नुहुन्छ। स्पेसेसहरू छ यहाँनिर, त्यसपछि यहाँ सङ्ग्स छ, प्लेलिस्ट बनाउन सक्नुहुन्छ, विभिन्न खालको सङहरू बनाउन सक्नुहुन्छ। गीतहरू बना भनेपछि यसले मजासँग बनाइदिन्छ। यो दुईवटा तरिका चाहिँ तपाईँले नेपाली गीतहरू बनाउनलाई चाहिँ मोस्टली युज गर्न सक्नुहुन्छ, गुगल फ्लो म्युजिक र सुनो एआई। यहाँ मैले यसको सुनो एआईको र उसको रिफरल लिङ्क राखिदिन्छु, त्यो लिङ्कबाट साइन अप गर्नु भने तपाईँले पनि क्रेडिट पाउनुहुन्छ है। हस्, thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ। यसै गरी एआई सिक्न चाहनुहुन्छ, यहाँ चाहिँ मैले यसो स्पेसिफिकली गीतहरू यसरी बनाइन्छन् भनेर देखाएँ, भिडियो कसरी बनाउने, अडियो कसरी बनाउने, कन्टेन्ट कसरी लेख्ने, ओभरअल एआईलाई नै सिक्न चाहन्छु, एआईको इकोसिस्टमलाई नै सिक्न चाहन्छु भन्ने चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोला। हामीले ट्रेनिङहरू दिइरहेको छौँ, हामीसँग ट्रेनिङ छ। Thank you.